राजा पनि आएन, बाजा बज्यो। आन्दोलनमा नजाऊ, आन्दोलनमा जानु हुँदैन। आन्दोलनमा गइयो भने दुःख पाइन्छ। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भनेको थिएँ मैले।
म एउटा आर्थिक विपन्नताको मान्छे पनि, म कुनै धनी बाउको छोरा पनि होइन। म आफ्नो लागि मैले घर परिवारलाई मैले आफैले हेर्नुपर्ने हो र घर परिवारमा मेरो मम्मी हुनुहुन्न, भाइहरू सानो सानै छन्, मभन्दा सानो भाइ माइलो भाइ हो, तपाईँहरूले देखिहाल्नु भएको छ। र अब भोलिको दिनमा म यो अवस्थामा छु अहिले, मलाई ठिक हुन्छ हुँदैन, अझै सिरियसली त छैन, अहिले बोल्न सक्नेसम्म भएको छु। र भोलिको दिनमा मैले के गर्ने, अब कसरी चल्ने, भोलि मेरो हात खुट्टा चल्दा चल्दैन, म काम गर्न सक्छु सक्दिनँ। र अहिलेसम्म यहाँ खर्च जुटाउनलाई हामीलाई गाह्रो भइरहेको छ। विशेष कुरा अब सरकारले गर्ने भन्ने कुरा कता कता सुन्नमा आएछ, तर खै त सरकारले गर्ने भनेर सरकार अहिलेसम्म एकचोटि सोध्न आएको छैन।
अहिले उहाँ दाजुको पनि त्यस्तै भएछ। राजा आऊ देश बचाउ भनेर त गइयो, घाइते भइयो। राजा आऊ देश बचाउ भन्नेहरूले उपचार गर्दैन, आफ्नै खल्तीको पैसा निकाली निकाली उपचार गर्नु परेको छ। परिवारको बिचल्ली भएको छ। कमाउने पनि मै थिएँ, सबैलाई हेर्ने पनि मै थिएँ, अब कसरी अगाडि बढ्ने थाहा छैन भन्दै गुनासो पोख्नु पनि बेकार छ। यस्ता खालका आन्दोलनहरूमा जानु हुँदैन, घाइते भइन्छ, अशक्त भइन्छ, दुःख पाइन्छ, परिवारको बिचल्ली हुन्छ। त्यसैले आफ्नो काम गरेर खाऊ, आफ्नो मेहनत गरेर खाऊ। यो त्यो, यो चाहियो त्यो चाहियो भनेर बेकारमा अरूको लैलैमा लाग्नु हुँदैन भनेर मैले भनेको थिएँ। हेर्नुहोस् त अहिले अब राजावादीले पनि उपचार गर्दैन, त्यही राजाले पनि उपचार गरिदिँदैन। सरकारको विरुद्धमा ढुङ्गा हान्यौ, अहिले अब सरकारले गरिदिन पर्यो भनेर गुनासो पोख्दैछौ। हेर नेपाली दाजुभाइ दिदीबहिनीहरू, आन्दोलनमा जानुभन्दा अगाडि धेरै पटक सोच, परिवारको बारेमा सोच, आफ्ना छोराछोरीको बारेमा सोच, आफ्नो बारेमा सोच, आफ्नो भविष्यको बारेमा सोच। म त एकपटक परेर पनि चेतेको मान्छे हो, धन्न बाँचेर फर्किएँ। त्यो बेलादेखि आन्दोलनमा म कहिले पनि जाँदिनँ, कान समाएको छु। अनि राजा आए पनि त्यही हो, यहाँ बज्ने जनताको बाजै हो, अनि अर्का नेताहरू आए पनि त्यही हो, हुने केही पनि होइन। त्यसैले आन्दोलनमा जाने काम नगर्नुहोस्। बिचरा उहाँ दाजुले गुनासो पोख्नु भएको छ। तपाईँहरू के भन्नुहुन्छ? आफ्ना मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला।